आउँदैछ। आज चाहिँ म जाँदैछु लाँकुरी भन्ज्याङ, ग्वार्कोदेखि माथि लुबु हुँदै। अगाडि सिन कस्तो हुन्छ देखाउने छु guys, continue in the vlog भन्न चाहन्छु है त। एन्ड हामी चाहिँ एराउन्ड 500 क्रस युट्युब फ्यामिली भइसकेका छौँ है। हजुरहरूले माया गरिदिनु भएको छ एकदम। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू आउनेछ, लङ भिडियो पनि आउनेछ गाइज, सपोर्ट गर्दै राख्नु होला। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टलाई मैले एकदम हार्टली thank you भन्न चाहन्छु गाइज। सदा झैँ आज पनि सिङ्गल राइडमा सर बाइक अगाडि बढिरहेको छ है। एन्ड म चाहिँ अहिले टेकु गएर बाइकमा स्टिकर राखेर आइरहेको छु। कस्तो छ म अगाडि गएर देखाउने छु गाइज। इन्जोय गर्नु होला, enjoy the ride, enjoy the vlog. Finally म चाहिँ एकान्त कुना क्रस गर्दै अगाडि बढिरहेको छु है, देख्न सक्नुहुन्छ। लाँकुरी भन्ज्याङ म पनि गएको छैन है, आज चाहिँ फर्स्ट टाइम गइरहेको छु गाइज। कस्तो छ यो देख्न सक्नुहुन्छ। यो चाहिँ सातो बाटो चोक, यहाँनिर चाहिँ जाममा परियो, एकछिनको खुल्छ होला। एराउन्ड 5 मिनटको जामपछि सातो बाटोबाट मेरो राइड अगाडि बढिरहेको छ है। कलङ्कीदेखि कोटेश्वरसम्म होइन, सातो बाटोमा र ग्वार्कोमा होला कि मेन एकदम जाम हुने भनेको। ओ my God, के हो त यो, यहीँदेखि जाम छ त यार। यस्तो घुम्नुपर्ने यार, के साह्रो हो। सेट। सातो बाटोबाट ग्वार्को हुँदै लोबु जाने मान्छे सिधै यता पठाइदिए, अगाडि गएर यत्रो पुग्नुपर्छ है। एन्ड गाइजहरू, आज चाहिँ मैले मेरो बाइकको न्वारन गरिदिनेवाला छ है त। पहिलाको नाम चाहिँ राँगो थियो, अहिले चाहिँ न्वारन पछि मैले बसन्ती गरिदिइरहेको छु। सेट, म चाहिँ यताबाट लाग्दिन्छु ल, भित्रको बाटो गयो भने छिटो पुग्छ होला, यता जाम त त्यति पर्दैन होला जस्तो लागेर है। यो देख्न सक्नुहुन्छ, म त्यहाँबाट गएको भए चाहिँ एकदम जाम हुन्थ्यो है, म यताबाट आएर अलिक छिटो होला जस्तो छ। फाइनल्ली म चाहिँ ग्वार्को चोकबाट अगाडि बढिरहेको छु है, लोबो साइडतिर। यो देख्न सक्नुहुन्छ एकदम जाम छ। यस्तो हाइवेतिर चाहिँ, रिङ रोडको हाइवेतिर चाहिँ एकदम बाटो सानो छ होइन, माथि गएर चाहिँ फराकिलो छ कि। म चाहिँ लोबुसम्म पुगेको छु, त्यहाँभन्दा माथि चाहिँ गएको छैन है। एक्सिडेन्ट भइसक्यो नि गाइज, यहाँनिर देख्न सक्नुहुन्छ स्कुटीको अगाडिको साइड हिँडिरहेको छ। ल, यही गाडीले हानेको जस्तो छ है। हेरिदिउँ न एकछिन रोकेर। यो देख्न सक्नुहुन्छ। स्कुटी पनि ल्याङ भएछ। कसको गल्ती भयो?
कसको गल्ती भयो? बाटो काट्ने मान्छे काटिरहेको,
उसले झ्याममा हानिदियो।
मान्छे हान्नु भएन।
त्यही त।
स्कुटी पनि यहाँ लागेर गयो, कहाँ लागेर?
स्कुटी पछाडिबाट आइरहेको थियो?
स्कुटी यहाँबाट आइरहेको थियो।
ए, कसको गल्ती भन्नु त अनि?
अब मान्छेकै
है, गइसक्यो है।
रोक्यो मान्छे आएन।
मान्छे त बचाउनु पर्यो। यो त लगभग 50-50 मा होला हौ, होइन?
यहाँबाट पछाडि अर्को
स्कुटी। हैट।
म त कतिवटा गयो भन्ने
अँ। मान्छेलाई त केही भएन सर? ए। यसलाई त केही भएको छैन यार।
यसलाई त।
यो झ्याप्प रोक्यो, यताबाट आएर पछाडि त्यसले हान्यो, उसको पछाडि फेरि ऊ अर्को बिचरा स्कुटी भाइ आउँदा स्कुटी ठोक्यो।
अँ
अँ स्कुटी गराम
ट्राफिक बोलाउनु त होला नि। ल ल मिलेर जानुहोस् दाइहरू होइन। ल म चाहिँ अब हिँडेँ है, नरोकौँ। अगाडिपट्टि मान्छे रोड क्रस गर्दै रहेछ होइन। अब ट्याक्सीले झ्याप रोक्दैछ, पछाडि चाहिँ त्यो लामो लामो के भन्छ हौ त्यो गाडी, पिकअप होला हौ, पिकअपले चाहिँ ल्याम्मा हान्दैछ पछाडिबाट। अनि पछाडि फेरि स्कुटी सवार भइरहनु भएको रहेछ, उहाँको पनि त्यस्तै हालत। अब कसको गल्ती भन्ने, जे भए पनि सेफ राइड हानौँ यार। राइड हान्नुको मजा चाहिँ सटरडेमा मात्र हुन्छ क्या, बाटो खाली हुन्छ। अरू दिनमा चाहिँ जाम हुँदो रहेछ क्या। कि त यस्तो वाइल्ड बाटो भयो भने चाहिँ त्यति जाम पर्दैन अनि मजा आउँछ होइन। यहाँ चाहिँ म फ्युल अप गरेर अगाडि बढ्छु है त गाइस। ओके, म चाहिँ यहाँ फ्युल अप गरेर अगाडि बढिरहेको छु है। अब आउँछ कि राइड गर्नको मजा चाहिँ। यहाँदेखि लोबोसम्म चाहिँ बाटो वाइल्ड छ है। मेन चोकमा चाहिँ बाटो एकदम सानो छ यार, माथि गएपछि चाहिँ बाटो वाइल्ड छ क्या। जस्तै हेलिकप्टरमा भित्र गर्मी हुन्छ, पङ्खा बाहिर राखेको छ भने जस्तै हो क्या यो पनि गाइज।
अरे कहना क्या चाहते हो?
मेन हाइवेमा बाटो सानो छ होइन, एकदम जाम हुन्छ त्यहाँनिर सानो छ बाटो, जहाँ चाहिँ जाम हुँदैन, एकदम वाइल्ड छ क्या। यता माथि ल देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यो माथि देखिरहनु भएको छ, यो माथिको डाँडोको टुप्पोमा पुग्नुपर्छ। गाडीको सिन कस्तो छ म देखाउने छु है। To be continue in the vlog भन्न चाहन्छु। ओ my God, चार गियरमा गइरहेको रहेछ बाइक, स्पिड हानिरहेको छ 15-16। अन्त यस्तो चाहिँ नगरौँ है गाइज, राम्रोसँग ध्यानसँग चलाउँ। मैले चाहिँ मिस्टेकली त्यो गएछ है। त्यसो गऱ्यो भने चाहिँ क्लच प्लेट जाने होइन, बाइकमा प्रब्लम आउन सक्छ। त्यसमाथि मेरो बसन्तीको अति माया लाग्छ होइन। वान वे पो भन्छ त है, के हो बाइकहरू जान दिन्छ सायद। चार पाङ्ग्रेलाई चाहिँ वान वे हुनसक्छ है यहाँबाट। म आएको भनेको चाहिँ त्यही वान वेसम्म हो चाहिँ है, पहिला आएको भनेको चाहिँ त्यहीँनिर हो। त्यहाँदेखि माथि चाहिँ आज फर्स्ट टाइम आइरहेको छु गाइज। यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो अलि सानो रहेछ है, त्यसैले त वान वे गराएको होला होइन। Sir Lakuri Bhanjyang, thank you sir. बाटो चाहिँ फेरि ठुलो भइरहेको छ गाइज यहाँदेखि। यस्तो बाटो फेरि देख्नै हुन्न क्या गाइज, एकदम फ्रारी हान्न मन लाग्छ, तर अगाडि ट्राफिक ज्यू नहुनु होला है भन्न चाहन्छु। मेरो हेलमेटमा चाहिँ हल्का प्रब्लम भइरहेको छ होइन, एकदम अलि ठाडो हुन परिरहेको छ, तल तल झरिरहन्छ होइन। यो बाटोमा चारवटा ट्रक एकैचोटि अट्छ क्या गाइज, यत्रो फ्राकिलो छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यतै त होला नि लाँकुरी भन्ज्याङ। म चाहिँ रन्किरहेको छु है। Selfie road Seko and Khajaghar. Oh my god, यो त सेल्फी रोड रहेछ है त गाइज। सेल्फी रोडमा म पनि एकछिन रोकिदिएँ है त, टक्क लाएर। यो माथिको डाँडाको टुप्पो पनि पुग्नुपर्छ। एकछिन म यहाँ रेस्ट गर्छु गाइज, म देखाउँछु तपाईँलाई होइन मेरो बसन्तीमा कस्तो मैले स्टिकर राखिरहेको छु।
के गाइस, केही छिनको रेस्टपछि सेल्फी रोडबाट म अगाडि बढिरहेको छु है। जङ्गल चाहिँ वाइल्ड देखिरहेको छ है गाइस, त्यो डाँडोको टुप्पोमा। सर, लाँकुरी भन्ज्याङ कताबाट जान्छ है? यहाँबाट लेफ्ट। Thank you sir. तपाईँहरू पनि आउनुभयो भने यो लामाटार भन्ने ठाउँबाट लेफ्ट लिनुहोस्। ओ my God, यस्तो फरारी गइदिन्छ दाइहरू त यार। वेट, बाटो त पिच छ गाइस होइन, तर एकदम सानो सानो छ क्या। म चाहिँ यो दाइलाई ओभरट्याक गरिदिन्थेँ, तर मेरो हेलमेटले भ्याइरहेको छैन क्या, एकदम हेलमेटले। ओ my God, यो दाइलाई ओभरट्याक गर्न गाह्रै छ जस्तो छ। कस्तो कर्नरिङ हान्दै हो कि। यो दाइको पछि पछि जाने प्रयास गरिरहेको छु गाइस म चाहिँ। यो दाइ चाहिँ यहीँसम्म मात्र होला। ओके, म चाहिँ अगाडि गएँ है त। अहिलेसम्म त ठिकै छ बाटो है। रिसेन्टली पिच गरेर आयो होला यो बाटो चाहिँ होइन। यहाँबाट फेरि दुईवटा बाटो आयो यार, कता हो? गाइस, मेरो बसन्ती चाहिँ झन्डै ढल्यो। यहाँ बोर्ड चाहिँ राखिदिनु पर्ने क्या, यता जाने कि यता जाने? यो बाटो सानो छ, एकछिन रेस्ट गरौँ है त यहाँनिर। साथीहरू त आइरहेको छ है। लाँकुरी भन्ज्याङ कताबाट है? हो र?
दाइ, लाखुरी कुन बाटो होला?
म पनि थाहा नभएर रोकिरहेको छु सर।
यतै म म्याप हेरिहालेँ।
खै कता जाने जाने? लाँकुरी भन्ज्याङसम्म। त्यही त अलि सानो छ है यो।
यो त सानो हो नि त, यो त
ल, यो दाइहरूले चाहिँ यतै भनिरहेछ म्याप अनुसार। अब यो दाइहरूको पछि पछि जानुपर्छ है। यो दाइ त सोलो पो छ त है। हैट, योभन्दा त म नै अगाडि गइदिउँला हो। एउटा साथी चाहिँ अगाडि छ, एउटा चाहिँ पछाडि छ है त। पछाडिको साथी चाहिँ पछाडि नै भएछ है। चिप्लिन्छ त हो टायर त बब्बा। ओ सेट, यहाँ चाहिँ चिप्लो रहेछ है त गाइस। आम्मा, ल ल यार, यहाँदेखि चिप्लो रहेछ गाइस। बिचरा यो गाडीले नतानेर दाइ झरिरहनु भएको छ। सक्छौ त जान बसन्ती, नलडे है त। फाइनल्ली क्रस भयो यार गाइस। एकदम चिप्लो बाटो है त्यहाँनिर चाहिँ। यो यहाँ त्यहाँ तलदेखि चाहिँ बनाउँदै रहेछ हल्का। ओ फाइनल्ली हामी चाहिँ लाँकुरी डाँडा पुग्यो है त गाइस। यही होला सायद। सर, यही हो त लाँकुरी डाँडा? हजुर। ए, डाँडा भनेको चाहिँ माथि, म चाहिँ माथि नै जान्छु है त। पारे।
अगाडि म सोध्छु हल्का अगाडि।
कहाँ डाँडा जानु छ होइन?
अँ, जाऊँ न त त्यहाँसम्म। तपाईँलाई कहाँ डाँडा जानु छ होइन भन्दैछ दाइले। यो दाइहरू चाहिँ जानु रहन्छ क्या डाँडामा, मेरै लागि आइदिएको हो त, बाटो देखाइदिनु। जस रमाइलो गरेर आयो त गाइज। पुरा यहाँ त चिल छ त यहाँ डाँडा डाँडामा। बाइक चाहिँ कता यता लाने होला हौ। साथीहरू टक्क बाइक यहाँ राखेर चिल भएर हुनुहुन्छ होला। डाँडा भनेको चाहिँ यही हो रे है। गाइज म चाहिँ अब पारि टावरमा जान्छु है त। बाइक राख्ने चाहिँ कता हो? यतै अगाडि राखेर चाहिँ हिँडेर जानुपर्छ होला। एउटा स्कुटी पनि रहेछ यहाँ, म पनि यहीँ पार्क गरिदिन्छु है त। यो माथि टावरमा चढ्न चाहिँ खुल्ला छैन जस्तो छ। बन्ने क्रम एकदम जारी छ है। अनि यता अगाडि पनि बनिरहेको छ। अलमोस्ट बन्यो भने चाहिँ बब्बाल हुने रहेछ यहाँ चाहिँ है। भ्यू हेर्न चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ टावर त धेरै अग्लो छैन, होचो होचो नै छ। तर यहाँको माहौल होइन निर्माण हुँदैछ, भइसकेपछि चाहिँ एकदम दामी हुन्छ होला। यो गाइजहरू यो भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला। आगामी दिनहरूमा पनि राम्रो राम्रो भिडियोहरू आउनेछ भन्दै यो भिडियो यहीँ इन्ड गर्छु है त। Okay, see you soon.